Our YouTube channel. I am Krishna and you're watching our YouTube channel Vacancy Announcement FM। साथीहरू, लोकसेवा आयोगले खरिदारको लागि धेरै सङ्ख्यामा हैन सबै कार्यालयको लागि चाहिँ भेकेन्सीहरू खुलाएको छ, जसमा हजुरहरू अप्लाई गर्न सक्नुहुन्छ हैन। सङ्घको यो भ्याकेन्सी छ, हजुर वेट गरिराख्नु भएको थियो भने यो भिडियो हजुरको लागि एकदमै इम्पोर्टेन्ट हुन सक्छ। सो भिडियो अन्तिम समय हेर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ यसको प्रकाशित मिति हजुर यहाँनिर रहेको छ 2081 11 को महिना 28 गते रहेको छ। र यहाँ भनेको छ निजामती र सङ्घीय सदन सेवाको राजपत्र अङ्कित द्वितीय श्रेणी अप्राविधिक खरिदार वा सोस्र पदहरूको आन्तरिक प्रतिस्पर्धा खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन रहेको छ। र यहाँ हजुरले धनकुटा कार्यालयको लागि हेर्न सक्नुहुन्छ, न्यायमा 2 जना माग गरेको छ। यस्तै सामान्य प्रशासन मा चाहिँ 4 जना माग गरेको छ, लेखाको लागि 2 जना गरी टोटल 8 जनाको लागि चाहिँ भेकेन्सी रहेको छ है। आन्तरिक प्रतिस्पर्धाबाट हाम्रो लागि आन्तरिक प्रतिस्पर्धा इम्पोर्टेन्ट छैन, हामी खुला र कोटाहरूमा जुन समावेशीहरूमा मात्र अप्लाई गर्न सक्छौँ। सो खुला हेरौँ है। खुलामा न्यायबाट 4 जना माग गरेको छ, सरकारी वकिल 1 जना छ, सामान्य प्रशासन 7 जना छ र 3 जना लेखा गरी टोटल 15 जनाको लागि चाहिँ भेकेन्सी रहेको छ है। र यस्तै महिला कोटामा चाहिँ न्यायमा 1 जना रहेको छ, सामान्य प्रशासन 2, लेखामा 1 जना रहेको छ है। यस्तै आदिवासी जनजातिको पनि छ। हजुर अब कुनै कोटामा फर्म भर्दै हुनुहुन्छ, कुनै कोटामा अप्लाई गर्दै हुनुहुन्छ भने भिडियो पज गरेर एकचोटि हेर्नुहोला कुन पोस्टमा चाहिँ कतिवटा सिट रहेको छ कुन कोटाबाट भनेर है। मधेसी, दलित र अपाङ्ग कोटा पनि रहेको छ है। यस्तै इलाम कार्यालयमा चाहिँ हजुर खुलामा न्यायमा 5 जना रहेको छ, प्रशासन सामान्य प्रशासनको लागि चाहिँ 7 जना रहेको छ र लेखा 2 जना गरी टोटल 14वटा सिट रहेको छ है। अनि यस्तै महिला कोटाको रहेको छ, यहाँ न्यायमा 2 जना, सरकारी वकिल 1 जना र सामान्य प्रशासन 2, टोटल 5 जना महिला कोटाबाट माग गरेको छ। यस्तै आदिवासी जनजातिमा चाहिँ 4 जना माग गरेको छ, मधेसीमा चाहिँ 3 जना माग गरेको छ, दलितको लागि चाहिँ 3 जना, यस्तै अपाङ्गको लागि 1 जना माग गरेको छ है। र त्यसपछि यहाँ लोकसेवा आयोग खोटाङ कार्यालयले खुलाको लागि चाहिँ न्यायमा 2 जना, सामान्य प्रशासनको लागि 8 जना र लेखामा चाहिँ 3 जना माग गरेको छ। यस्तै महिला 4 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना, अपाङ्ग 2 जना र पिछडिएको क्षेत्रको लागि चाहिँ 1 जना माग गरेको छ। यस्तै जलेश्वर कार्यालय खुलामा न्यायमा 15 जना माग गरेको छ है। र सरकारी वकिल 1 जना छ, सामान्य प्रशासन 22 जना छ र लेखा 2 जना है, लेखा 2 जना, टोटल 40वटा खुलामा मात्र रहेको छ। र महिला 11 जना रहेको छ, आदिवासी जनजाति 13 जना छ, मधेसी 8 जना छ, दलित 2 जना, अपाङ्ग 3 जना र पिछडिएको क्षेत्रबाट चाहिँ 2 जना माग गरेको छ। एकदम धेरै, लगभग अरू कार्यालयहरूभन्दा चाहिँ यसमा चाहिँ बढी भ्याकेन्सी रहेछ है। र यस्तै काठमाडौँ कार्यालयको न्यायमा 6 जना छ, कानुन 1 जना, सरकारी वकिल 1 जना, सामान्य प्रशासन 15 जना, लेखा 2 जना हैन र सामान्य प्रशासन 3 जना गरी सङ्घीय सदनको लागि है टोटल 28वटा सिट रहेको छ। र यस्तै महिलाको लागि महिला कोटामा 5 जना छ, आदिवासी जनजातिमा 5 जना छ, मधेसीमा 6 जना छ, दलित 1 जना, अपाङ्ग 1 जना र पिछडिएको क्षेत्र 1 जना गरी चाहिँ भेकेन्सी रहेको छ। र यस्तै हेटौडा कार्यालयको लागि चाहिँ न्यायमा 2 जना छ, सामान्य प्रशासनमा 13 जना छ र लेखा 2 जना छ है। र यस्तै महिलाको लागि चाहिँ 4वटा सिट रहेको छ, आदिवासी जनजातिमा 4 छ, मधेसीको लागि 4 छ, अपाङ्गको लागि 2 र पिछडिएको क्षेत्र 1 रहेको छ है। र यस्तै पोखरा कार्यालयको लागि चाहिँ खुलामा न्याय 6 जना माग गरेको छ, सरकारी वकिल 1 जना र सामान्य प्रशासन 7 गरी टोटल 14वटा चाहिँ भ्याकेन्सी खुलाएको छ। र यस्तै महिला कोटामा 3वटा सिट रहेको छ, आदिवासी जनजातिमा 5वटा, मधेसीमा 4 र दलित 1 रहेको छ है। र बागलुङ कार्यालयको लागि चाहिँ भ्याकेन्सी रहेको छ। त्यसपछि यसमा चाहिँ न्यायमा 3 जना, सरकारी वकिल 1 जना, सामान्य प्रशासन 7, टोटल 11वटा रहेको छ। र यस्तै महिला कोटामा 2 जना छ, आदिवासी जनजाति 4 जना छ, मधेसी 3 जना छ, दलित 1 र अपाङ्ग 1 रहेको छ। यस्तै बुटवल कार्यालयबाट चाहिँ न्याय 7 जना माग गरेको छ, सामान्य प्रशासन 7 जना छ, लेखा 2, टोटल 16वटा भ्याकेन्सी रहेको छ। र यस्तै महिलाको लागि चाहिँ महिला 6 जना माग गरेको छ, आदिवासी जनजातिबाट 3, मधेसीबाट 2 र दलितबाट 1 र पिछडिएको क्षेत्रबाट 2 जना माग गरेको छ है। यस्तै दाङ कार्यालयको भ्याकेन्सी चाहिँ न्यायमा 4 जना, सामान्य प्रशासन 6 गरी 10वटा रहेको छ खुल्लाबाट। महिलामा जम्मा 2 छ, आदिवासी जनजातिमा 1 छ, मधेसीमा 3 छ, अपाङ्गमा 1 छ है। र यस्तै सुर्खेत कार्यालयमा खुलामा चाहिँ यहाँ न्यायमा 2 जना छ, सरकारी वकिल 1 जना छ, सामान्य प्रशासन 10 जना छ र लेखा 1 गरी टोटल 14वटा भ्याकेन्सी रहेको छ। र त्यसपछि महिला कोटामा 6 जना छ, आदिवासी जनजातिमा 6 छ, मधेसीमा 4 जना छ, अपाङ्गमा 1 जना र पिछडिएको क्षेत्रमा 1 जना छ है। र त्यसपछि जुम्ला कार्यालयको भ्याकेन्सी हेर्नुहोस्, न्यायमा 3 जना, सामान्य प्रशासनमा 6 जना रहेको छ र महिलाको लागि चाहिँ 3 जना छ, आदिवासी जनजाति 2 जना, मधेसी 1 जना, दलित 3 जना है, अपाङ्गबाट 1 जना र पिछडिएको क्षेत्रबाट 1 जना माग गरेको छ। यस्तै दिपायल कार्यालयको लागि चाहिँ खुलामा 3 जना छ, सामान्य प्रशासनमा 15 जना, टोटल 18 जना रहेको छ है। र महिलाको लागि चाहिँ 5 जना छ, आदिवासी जनजातिको लागि चाहिँ 4 जना छ, मधेसी 1 जना, अपाङ्ग 1 जना र पिछडिएको क्षेत्र 2 जना। यस्तै महेन्द्रनगर कार्यालय खुलामा चाहिँ न्यायबाट 2 जना, सामान्य प्रशासन 7 जना, लेखा 1 गरी टोटल 10वटा सिट रहेको छ। यस्तै महिलाको लागि 3 छ, आदिवासी जनजाति 1 छ, मधेसी 5 छ है, अपाङ्ग 1 छ र पिछडिएको क्षेत्र 1 गरी यसरी चाहिँ भेकेन्सी खुलाइएको रहेको छ। र यसमा हजुर मात्र एसई वा 10 क्लास पास हुनुहुन्छ भने चाहिँ हजुर फर्म भर्न पाउनुहुन्छ। र परीक्षा केन्द्र भनेको जति पनि यो कार्यालयको लागि भेकेन्सी छ, हजुर आफूले नजिक पर्ने कार्यालयबाट हैन कोटाहरू चुज गरेर फर्म भर्न सक्नुहुन्छ। इक्जाम त्यही सम्बन्धित कार्यालयमा हुनेछ है। र परीक्षाको किसिम भनेको पाठ्यक्रम तोकिए बमोजिम लिखित, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुन्छ। दस्तुर 500 रुपियाँ तोकेको छ र थप हजुर एक्स्ट्रा कुनै समूहमा फर्म भर्नुभयो भने 150 रुपियाँ लाग्छ है। र दरखास्त दिने अन्तिम मिति 2081 12 को महिना 19 गते र दोब्बर दस्तुर तिरेर 26 गतेसम्म यसमा फर्म भर्न पाउनुहुन्छ। र उमेर भनेछ 18 वर्ष पुरा भई 35 वर्षसम्म फर्म भर्न पाउनुहुन्छ र महिलाहरूले 40 वर्षसम्म। र दरखास्त दस्तुर बुझाउने विधि र स्थान भनेको हजुर अनलाइन मार्फत है, अनलाइन मार्फत नै हजुरले ब्याङ्क भाउचर प्रिन्ट गरी तोकिएको ब्याङ्कबाट नगद समेत बुझाउन सकिनेछ र हजुर अनलाइन मार्फत पनि भर्न सक्नुहुन्छ र दस्तुर पनि अनलाइन नै तिर्न सक्नुहुन्छ है। र अपलोड गर्नुपर्ने कागजातहरू यहाँ तोकिएको छ, चाहिने सबै डकुमेन्टहरू अपलोड गर्नुहोला है। र अन्तर्वार्ताको किसिम, परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति पछि सूचना प्रकाशन गर्नेछ। र त्यसपछि यहाँ इक्जाम डेटहरू पनि यहाँ तोकेको छ है। निजामती सङ्घीय सदन सेवाको संयुक्त र एकीकृत लेखा परीक्षा कार्यक्रम खुला तथा समावेशी सबै समूहको लागि हैन। यहाँ प्रथम पत्र है सामान्य ज्ञान जीके आइक्यूको इक्जाम 2082 1 को महिना 20 गते दिन 11 बजे हुन्छ। र द्वितीय पत्र तृतीय पत्र चाहिँ 82 3 को महिना 20 गते र अर्को रिटेन चाहिँ 3 को महिना 21 गते हुन्छ है। र आन्तरिकको लागि पनि तोकेको छ। आवश्यक न्यूनतम योग्यता यहाँनिर दिएको छ हैन। सबैमा हजुर अब एसएलसी वा एसई तोकिएको छ, हजुरले फर्म भर्न पाउनुहुन्छ। अनि कोटा दुई तिनवटा कोटामा पनि फर्म भर्न पाउनुहुन्छ, तर दुईटा अफिसबाट नभर्नु होला, किनकि इक्जाम डेट सेम डेट पऱ्यो भने चाहिँ हजुरको पैसा यतिकै खेर जान्छ है। यहाँ यसरी यो भ्याकेन्सी रहेको छ। साथीहरू अनलाइन फर्महरू भर्नुहोला र फर्म भर्न कुनै गाह्रो भयो भने स्क्रिनमा आइरहेको वाट्सएप मार्फत हामीलाई कन्ट्याक्ट गर्नुहोस्, हामी हजुरको लागि फर्म भरिदिन्छौँ। ओके साथीहरू, आजको भिडियोमा यति नै। एउटा सानो लाइक गरेर हामीलाई सपोर्ट गरिदिनु होला। साथै यस्तो लेटेस्ट भ्याकेन्सीको भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भेटौँ अर्को भिडियोमा। जय नेपाल।